हेलो एभ्रिवान, जोरले हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु भन्न त मिल्थ्यो, तर हिजो गङ्गटा खाइदिएको साथीहरू, गङ्गटाले मलाई यहाँ गङ्गटी बनाइदियो। हेर्नु न, सुन्नेर कत्रो भयो। गङ्गटाले मलाई नसहनी रहेछ एकदम। हिजो बेलुका एकदम शरीर चिलाएर डाब्रै डाब्रा निस्केर हैरान भयो साथीहरू। म सुत्न नि पाएको छैन, निन्द्रा लागेको छ। हेर्नु नि कत्रो कत्रो भयो आँखा। घाम फेरि यस्तो घाम छ हेत्तेरिका। ल साथीहरू, म चाहिँ एकछिन बजार काम परेर जान लाग्यो। त्यति बेला हो बजारतिर भिडियो बनाएर देखाउनुहुन्थ्यो। अब अनुहार यस्तो नहुँदा त लाज लाग्छ साथीहरू, झन् अनुहार यत्रो यत्रो सुन्ने झन् लाज लाग्छ। अब कता कता बाटो यता आउँदाखेरि कता कता पस्छु, त्यता त्यता देखाउँछु है हजुरहरूलाई। अब म चाहिँ बजार निस्किन पर्यो। मम्मी 100 रुपियाँ राख्नु त। मम्मीसँग 100 रुपियाँ माग्नु पर्यो। यसो भोक लाग्छ नि त, भोक लाग्ने बेलामा खाना त पर्यो। एकछिन मम्मी फेरि सुत्नु भएको छ कि अहिले देखायो भन्छ। अब निस्किनु मम्मी त्यो ए राणा न यहीँ छिटो। पायो साथीहरू 100 रुपियाँ। त्यो पुरै सिस्नोले पऱ्यो, त्यो झमझम हुन्छ नि सिस्नोले पोल्दाखेरि, त्यस्तै भएको छ। हेत्तेरिका, यति राम्रो अनुहारमा यो मोजा किन आएको होला फेरि, पुरै त्यस्तो भएको छ साथीहरू, साह्रै झ्याउ भएको छ। म के गर्ने होला, त्यस्तो गर्दा पनि दुखेछ। आया ल आ घिउ जो होइन छान्ने नि अन्जन छ नि क्या माजालाई। ल म गएँ ल साथीहरू, माजाले के माजाले हो, छिरिक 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 पाऱ्यौँ क्या। ल अब जिन्दगीमा रे खाँदिनँ, रेले रे रे त भन्छ, मानुङको भान्जा त हो है। जेटकाले रे कुलानु खाले रे, म चाहिँ बजार नके रे। ल साथीहरू ल गएँ ल, अहिले पछि भेट्छु सुन्नेको अनुहार लिएर। बोल न भनेको कस्तो।
नमस्कार दर्शकवृन्दहरू, सबैजनाले यता ध्यान दिएर सुन्नुहोस् होला। मेरो नाम सङ्गम थापा। आज म मेरो दाइसँग ए भइसक्यो, जे हुन्थ्यो भइसक्यो। अब हामी यहाँ खाजा खाने, अब हाम्रो कार्यक्रम हुँदैछ खाजा खाने। सो म जस्तो ह्यान्डसम त फेरि कोही छैन,
छैन छैन छैन, दमौलीको मार्केट सब खासँग मैले
खानु पऱ्यो नि, भोक लाग्छ होइन।
जुत्ता फेरि आमामा
भनेपछि आफ्नै गाउँमा नि चिनेन मलाई,
चिनेन मलाई। मलाई चाहिँ यस्तो लास्ट सुन्ने के साथीहरू, आमामा थ्यात यो शरीर यो हातहरू नि सुन्ने।
अरू केही होइन, एक्लै एक्लै खाएर हो। अरू बेलामा मात्रै सम्झिने भाइलाई, खाने बेलामा सम्झिन, त्यही निस्क्यो।
ए है मैले जाम भनेकै हो, जाम भाइ आज माथि ए जाम हुन्छ दाइ भन्यो भनेन,
ल ल हो ल। अब भाइ ल यसरी यो खाने त्यो खाने अनि जामसाम उडेर आउँथ्यो कि के थाहा भनेन नि त।
भन्यो भनेन। ए अँ भयो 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 भयो।
फेरि फेभरेट थियो फेरि गङ्गटा कसम।
Next time, next time
Next time यहाँबाट कम छ अब, किनकि अब नेक्स्ट टाइम यस्तो भइसक्यो ल्याउँछ के अरे नेक्स्ट टाइम
ल्याइहाल्छ नि भाइ, सम्झेर ल्याउँदैन त अनि कस्तो ल्याउँदैन त।
ल्याउँछ। हाम्रो विष्णु दाई गायब भएको अवस्था छ, विष्णु दाई आएन।
साथीलाई मिज्जूलाई बोलाएको आएको छैन। अर्को मिज्जू फेरि यहाँ अति लजाउँछ के, अति लजाइदिन्छ। आमामा ऊ भर्खरको बच्चा जस्तो ललिपप खाइरह। सोनामा है फेरि नाम फेरि मिज्जू, हामी दुईजना मिज्जू हो।
तपाईँको भाइ है
हाम्रो बाउहरू नि मिज्जू हो के। तिम्रो मिज्जूको बाउको नाम रेखुराम हो नि त? अनि हाम्रो बाउको नाम रेखुराम हो, मिज्जू हो के। बाउ छोरा बाउ छोरा
ल ठिक छ, ल बधाई छ होइन सबैजनालाई। जस्तो आयो त्यस्तै देखाएको, के देखाएको नि
त्यस्तै ए जस्ट के।
अनेक हुन्छ यहाँ। सबैले मलाई डोनेसन गरिदिनु होला, मेरो मोबाइलको होला त्यस्तो
भाइको मोबाइल यस्तो भएको छ तर आउँदैछ 16 Pro Max होइन भाइ?
सबले donation गर्दै हुन्छ, कसले ल्याइदिनु चिज।
मनिष दाईलाई के भन न,
ओ मनिष मामा के छ, हामी यहीँ बसेर सबिन दाइ के हो क्रोसिए अब डलर हान्दै यहाँ बोडीमा, हामी यहाँ चटपट हान्दै अब कस्तो मजा भयो यहाँ।
अनि सबिनलाई डलर हान्दै चटपट हान्ने। ल ल अलि राम्रोसँग भन त।
दिनदिनै फेरि दिनदिनै हामी जाने फेरि, हामी कहाँ जानु थाहा होला नि फेरि, हन्टिङ हो के हन्टिङ हो, सोनम दाइले मिलाउने हामी जाने हो।
झ्याप कि झ्याप माछा हन्टिङ है फेरि,
ए मनिष मामा ऊ माछा हन्टिङ हो, भित्ते माछा,
अरू नराम्रो नसोच्नु होला।
त्यो भित्ते माछा होइन त नि।
भित्तेमा छ यो फकेटाहरू क्वात्लेहरू
अनि फकेटाहरू कत्लेहरू कत्ला कत्ला नि
अति चिलायो क्या साथीहरू। ए आमा हिजो सुत्नै पाएको छैन कि भाइ म।
नुहाए
होइन कि त्यस्तो होइन यार भाइ यार, यो सुन्नेर कि यो एलर्जीले गरेर के कस्तो भाइ।
नुहाउनु पर्छ नि दाजु, नुहाउनु पर्छ। हामी जस्तो नुहाउनु पर्छ, चिरिच्याट त्यस्तो चिरिच्याट्ट नुहाउनु पर्छ। अनि
खै फोन हान त तिम्रो विष्णु दाईलाई।
त्यहीँबाट निस्केर आउनु भने भक्कु हान्ने।
मेकअप गर्छ क्या हो तिम्रो विष्णु दाईले त? मेकअप गर्दै हो भन न। कहाँ हो दाइ मेकअप गर्दै हो क्या हो भन। मिजु अलि मिलाएर है च्याट्ट।
फोन पनि उठाउँदैन त यार।
तिम्रो विष्णु दाई चार्ज गरेर आउँछु भन्थ्यो कि मोबाइल ल्याएको छैन होला।
हे भन भन भाइ हो रे हो आकाशले खेल्ने खेल्ने होइन ढोक्छ
के आज दाजुभाइ मात्रै भैलो खेलिदिउँ न त। यतै यतै ए ढुक्क ल यहीँ खेलिदिनु नि, यहीँबाट सुधार्ने,
खेल्दैन जा। चटपटको पैसा यहीँबाट तिर्दिने हो,
यहीँबाट तिर्दिने, यहीँबाट त्यो बाजे
यहीँबाट तिर्दिने चटपटको पैसा। कहाँ कहाँ खेल्ने त नि होइन?
यहीँबाट त्यो भैलो भन्नु भाइ हो यहीँ भनौँ।
आजबाट नखेल्ने भोलिबाट खेल्ने। आजबाट त सधैँ सुहाउँदैन नि।
अब बजारमा त खेलिरहेको त भाइ आमपाटीहरू।
बजारमा खेल्ने हामी पनि खेल्ने त, सबैको हामी कपी हान्ने होइन नि त।
ल के भयो त अनि, भइहाल्छ नि। ल केही भन नि त यहाँ अहिले विष्णु दाई आएपछि भेट्छु भन।
किन भन्ने, किन भेट्ने, आयो
कस्तो हो कि नराम्रो, लास्ट नराम्रो के अनुहार नि छ्या। ए आम्मा
हेर्ने मान्छे यति के भएर ओहो को ह्यान्डसम यस्तो यारमा,
हो हो अति ह्यान्डसम।
यता हिरा उता किरा हान्दैछ।
ए है त्यस्तो हेर्न लाङखुटे आयो आयो तिम्रो विष्णु दाई।
को यो आयो अरू भ्लगहरू चाहिँ हेर्दैन।
ल अहिले साथी आउँछ त्यसपछि भेटौँला है साथीहरू। गाउँको एकदम ह्यान्डसम एकदम टक्क। ऊ
अब भोलि हामी जाने हो मालिन्दाबाट तिनजना मात्रै।
लास्ट ह्यान्डसम मलाई चाहिँ गाउँको।
के जान्नु हो,
मिजु मिजु सबिनलाई यहाँ केही प्रस्ताव राख्नु न दुई तिनवटा कुराहरू।
के चप्पल
आउने भाषा भन्छ नि।
ल एकदम मेरो अनुहारमा केही चेन्ज देखाएन, म मोटाको यताउता दायाँ बायाँ अग्रम बग्रम।
एक्लै एक्लै घिसी त्यस्तै हो।
गङ्गटा के हिजो खाइदिएको होइन, माइली बजेले ल्याएको के, माइली बजेले लिएर आएर रहेछ। अनि बाउले खान्छ नि त, अनि त्यही भएर सुकाएर राखेको रहेछ। मैले फेरि हिजो पकाएर टक्क राखेको थिएँ। अनि पहिला मलाई सुँगुरको मासु खाँदा नि यस्तै एलर्जी निस्किन्थ्यो कि भाइ। अनि सुँगुरको मासु चाहिँ फुकेर खाएपछि सन्चो भएको, अनि यो पनि सन्चो भयो होला नि मैले भनेर हिजो खाइदिएको कि गङ्गटा। अनि त सन्चो छैन रहेछ।
विचार भएछ सन्चो रहन्छ क्या।
लु त लगाएको ननुहाएर कति भयो। अनि दसैँको टिका दिने नभएको होइन अरे,
हो नआएकै होइन।
त्यही भन्छ के अरे कहानी। अब भोलि जाने मासतिर जाने हो, जुत्ता लगाएर आउनु नयाँ।
खै
के को नयाँ हो जुत्ता होइन, गम्बुटो यहाँ छ अब।
एयरफोर्स।
त्यही त्यो भने लाउनु साँच्चै नै मादा लिएर गइदिउँ कि आज खेल्नु।
ए नयाँ साउ पो रहेछ यार,
ए पुरै मिज्जू त एकदम ह्यान्डसम हो नि।
झन्डै टोकेको यार।
मिठो हो नि मिज्जू? यस्तो भन्छ
छैन होला। ले छैन होला नि यार, साउले के भनेको?
छैन होला भन्छ।
ऊ कम भएछ क्या। यसो भनेको
ए
रोडतिर ल्याउनु अलि, रोडतिर यस्तो हल्कै बस्नु है।
आमामा मिज्जू त के हो, कहिलेको दुश्मनी हो यस्तो? कति हो पिरो हालेको? कतिको मिज्जू यो चटपट?
यता आउन सोनाम, यता आउन।
यहाँबाट मादा लिन्छ नि त माथि मेरो बाइकमा भएर तपाईँ घर
भाइ झरिहाल्छ के,
म त हिजो त माछा हान्नु गएको यार,
ए हाल्ने हो खरी
बजाइ झरिहाल्छ।
म त हिजो माछा हान्नु गएको यार।
हो त्यसो भए
यो चाहिँ मेरो ठुलोबाको घर हो। यो चाहिँ मानुङ जाने बाटो हो साथीहरू। ट्याक्क मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने चाहिँ अब चटपट सटपट यताउता खानेकुराहरू के लानुहुन्छ, के लान चाहनुहुन्छ भने चाहिँ यो हाम्रो ट्याक्क ह्यान्डसम मिज्जू यहाँ छ। र यो चाहिँ मानुङ जाने वे भयो, टक्क छिर्न सक्नुहुन्छ।
स्प्राइट पानी खाऊँ भनेको त
ल भाइलाई पनि भेटेँ, मिज्जूलाई पनि भेटेँ।
कुरा थियो यार, मैले नसुनेको राम्रो उमा के यसो रुम यसो मिलाएर चिटिक्क पारेर राखेँ बिस्तारा भन्नु लागि।
अब ए है के यस्तो ल अब चटपट सटपट खान्छु साथीहरू। माथि गएर माथि अब माथि जान्छु के अरे, माथि गएपछि भेट्छु। ल ल हामी चाहिँ तिन दाजुभाइ घर आइपुगेँ।
ए कति रमाइलो
यता आऊ त, तिम्रो अनुहार देखाइदिउँ। तिम्रो त्यो नराम्रो अनुहार छि।
भन्न खोजेको राम्रो हो, त्यही हो।
के भयो क्यामेरा? साथीहरू क्यामेरै बिग्रियो।
जामै छिटो ढिलो हुन्छ
ल घर आइपुग्यो अब साथीहरू। के गर्नु, जिन्दगानी यस्तै छ, कहिले तल कहिले माथि।
त्यो सबै थाहा।
अब हामी चाहिँ आज तिनजना भएर भैलो खेल्न जाने भनेछ। सङ्गम भाइको प्लान हो यो। सङ्गम भाइले नि के के भन्छ भन्छ। अब जानु पर्यो माथि डाँडामा मानुङमा भैलो खेल्न। भैलो खेलेको भ्लग चाहिँ आजको चाहिँ आउँदैन। यो मान्छे चाहिँ एकदम नाच्ने गाउने भनेपछि एकदम मुरुक्कै हो। ल साथीहरू आजको भ्लग चाहिँ यहीँसम्म हुनेछ मेरो भाइसँग। यति भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला।
राम्रै
ल
नगरे नै केही नै हुन्न। अब गर्दैन भने त कर।
दाजुभाइ ल बाई।